हुने अवस्थामा हुनुहुन्छ, एक फिल्म खेलिसक्नु भएको छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा अर्को फिल्मलाई नै अफर आएको छ, अनि त्यसमा नै बिजी नै छु अलिअलि।
हजुर, नयाँ फिल्म गर्ने क्रममा हुनुहुन्छ।
हजुर।
पहिलो फिल्म किन गरेँ मायालाई कसरी लिनु भएको छ? कतिको रमाइलो हो, कतिको चल्यो तपाईँको हिसाबमा?
रमाइलो भन्दा नि अब फिल्ममा डुबेपछि मिहिनेत नै गर्नु पर्यो। सुटिङको क्रममा रमाइलो पनि भयो, आफूसँग काम गर्ने साथीभाइहरूसँग बस्दा हिँड्दा।
किन गरेँ मायाले कति दर्शक कमायो?
दर्शक जमायो, राम्रै कमायो।
राम्रै कमाएको हो। 3 हप्तासम्म हलमा चलिरहेको थियो होइन, दर्शक धेरै हाउसफुल पनि भयो।
हजुर।
किन गरेँ माया पहिलो तपाईँको डेब्यू फिल्म थियो, तपाईँको अनुभव भनिदिनुहोस् न अभिनय क्रममा कतिको गाह्रो के छ?
गाह्रो भन्दा नि अब मेरो फर्स्ट फिल्म हो यो त होइन, गाह्रो त गाह्रो भइहाल्छ। कति कुरा नजानिकन गर्दा नि कति सरहरूले पनि सिकाउनु भयो। जे होस् सबैजना मिलेर सबजना सरहरूले, अर्को साथीले, आयुषले होइन, हरिशले सपोर्ट गरेर होला सजिलै भयो।
फिल्ममा दुईजना नायक हुनुहुन्छ अनि बुझ्दाखेरि किन गरेँ माया भन्दाखेरि माया दुईजनाले गरिरहेको छ। रियल लाइफमा कतिको माया आउँछ?
रियल लाइफमा त खोइ अहिले खासै त्यस्तो छैन।
यो फिल्म गर्दाखेरि तपाईँ सिकेरै आउनुभयो कि एउटा रहरले मात्रै आउनुभयो?
सिकेरै आएको हो।
सिकेर आउनुभएको है। बुझेसम्म नायिकाले एकदम धेरै राम्रो अभिनय गर्नुहुन्छ भन्ने चर्चा चलेको थियो। दर्शकको कुरा बुझ्दाखेरि हामी फिल्म हलसम्म नै पुगेका थियौँ होइन, त बुझ्दाखेरि अबका फिल्महरूमा जस्तो पहिलो फिल्मबाट सन्देश के पाउनुभयो, यो फिल्ममा चाहिँ अबको दोस्रो फिल्ममा तेस्रो फिल्ममा चाहिँ यो कुरा सिकेँ है, अभिनयमा यस्तो कमजोरी रहेछ भन्ने कुरा केही पाउनुभयो दर्शकबाट?
अब कमजोरी त भनिहाल्नुहुन्छ नि होइन, डान्समा चाहिँ अलि सिकेर मिहिनेत गरेरै अगाडि बढ्नु पर्ने।
डान्स पनि सिक्नुपर्ने छ भन्ने कुरा त्यसलाई मध्यनजर गर्नुभएको छ तपाईँ भर्खर?
हजुर। हजुर, त्यसमै हो। एक्टिङहरू चाहिँ राम्रो छ, प्लस मेरो फाइट छ त्यसमा होइन, फाइट पनि राम्रो छ, एक्टिङहरू राम्रो छ, डान्समा चाहिँ अलिक कम्प्लेन आएको छ, त्यही हो।
ओके, जस्तो फिल्म किन गरेँ माया एउटा मायासँग सम्बन्धित अनि टिनेजरसँग सम्बन्धित फिल्म थियो।
हजुर।
तपाईँलाई अफर त फिल्महरू आएको पनि छन् होला, आएको छ पनि भन्नुभयो होइन। अहिले आएको अफर कस्तो खालको फिल्म हो?
अहिले आएको चाहिँ स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेपछि चाहिँ खासै त्यसमा अलि धेरै आर्टिस्टहरू भएर अनि त्यो अलि नगर्ने जस्तो नै सोध्छ।
गर्नुहुन्न अहिले आएको अफर?
गर्नुहुन्न, गर्दैन।
फिल्महरू अफर आइरह्यो भने छानेर गर्ने कि फिल्म आइहाल्यो किन छोड्ने भन्ने?
स्क्रिप्ट हेरेर, छानेर हेरेर, एडिटरहरू हेरेर होइन, अब कति पहिला कति गर्नुभयो, कामहरू कस्तो आयो, त्यही हेरेर स्क्रिप्ट हेरेर नै गर्छु अब गऱ्यो भने।
जस्तो फिल्मको अफर त धेरै आउन सक्छ नि त होइन, अब राम्रा नै आउँछन् कतिपय, अन्त नराम्रो त केलाई भन्नु, आफ्नो स्टाइलको हुन्छ फिल्महरू, कतिपय ग्ल्यामरस फिल्महरू पनि हुन्छ। त्यस्तो खालको अफर आयो भने गर्ने नगर्ने?
हेरेरै गर्ने हो, स्क्रिप्ट हेर्छु पहिला होइन, स्क्रिप्टमा कस्तो खालको सिन हुन्छ, के के छ हेर्छु, अनि राम्रो भएर चित्त बुझ्यो भने चाहिँ गर्छु।
चित्त बुझेपछि गर्नुहुन्छ।
गर्ने।
ओके, जस्तो फिल्म खेलिसकेपछिको कुराहरू गर्छु मैले तपाईँलाई। फिल्म खेलिसकेपछि धेरै दर्शकले चिन्नुभयो, धेरै फ्यानहरू हुनुहुन्छ, फ्यानबाट तपाईँलाई ठिक्क भन्दा फ्यानबाट पर्पोज आएको छ कि छैन मुनि मायाको लागि? फ्यानको कुरा गर्दा
खोइ त्यस्तो आउन त आछ होइन, अब आए पनि त मैले मेरो काममा निरन्तर दिनुपर्छ, अब अगाडि बढ्ने यही नै हो मेरो गर्ने भनेपछि त्यसमा चाहिँ अलिक ध्यान दिएको छैन, आउन चाहिँ आएको छ।
हिरोनीसँग च्याटिङ गर्न पायो भने दर्शकहरू फ्यानहरू धेरै रिक्वेस्ट एक्सेप्ट गर्दै हुन्थ्यो अथवा रिक्वेस्ट पठाउनु पायो हुन्थ्यो भन्नुहुन्छ होइन। फेसबुकतिर कस्तो छ तपाईँको? कतिको रिक्वेस्ट आउँछ, कतिको म्यासेज
फेसबुकतिर त खास त्यस्तो चाहिँ छैन, फोनबाट आएको थियो अस्ति मुलाकात, त्यही हो।
फोनमै आएको है?
फेसबुकबाट फेसबुक त्यति आएको छैन।
कतिको दुःख दिनुहुन्छ फ्यानले, जस्तै फोनमा फोन गरिरहने, फोन नम्बर पाउनु भएको
त्यस्तो दुःख छैन, दिनुहुन्न।
दिनुभएको छैन? ओके, तपाईँको पर्सनलतिर पनि कुरा जान्छु, दर्शकलाई भनिदिनुहोस् न मेरो घर यहाँ हो, म यस्तो खालको, तपाईँको बारेमा बुझ्न चाहे दर्शकहरूले।
हजुर। मेरो घर त धादिङ जिल्लामा है, धादिङमा पर्छ। म जन्मिन चाहिँ धादिङमै जन्मेकी हो। अहिले बस्ने चाहिँ म बालाजु बस्छु, घरै बालाजुमा छ। धादिङमै जन्मेर धादिङमै हुर्केँ, उतै बसेँ, अनि कलेज पढ्ने टाइममा चाहिँ यता आएँ।
ओके, यो सुरुबाटै फिल्म लाइनमै आउँछु, अभिनय नै गरेरै आफ्नो लाइफ बिताउँछु भनेर सोच्नु भएको थियो कि अकस्मात के
त्यस्तो चाहिँ सोचेको थिइनँ। म बच्चैबाट डान्समा चाहिँ एकदम मेहनतीको थिएँ, डान्स सिक्नलाई चाहिँ रहर हुन्थ्यो। डान्स सिक्ने क्रममै सरले, दिलकुमार सरले लिनुभयो, उहाँले छान्नुभयो, नयाँ फेस लिने कुरा आयो, अनि उही कल्चरमा आएर लिनुभयो, उही छान्नुभयो।
यो सुरुमा फिल्ममा तपाईँलाई छान्दाखेरिको रमाइलो पक्ष गरौँ न, किनकि धेरैसँग छानिनुभयो होला, ढुकढुकको कुराहरू पनि थियो होला, ओहो छानिन्छ कि छानिन्न भन्ने कुराहरू।
हजुर। छानिन्छ कि छानिन्न भन्ने कुरो चाहिँ थिएन, सरहरूले कति छान्नुभयो, अब सुनिन्छ नि, अब त्यो फिल्ममा काम भएपछि धेरै छान्नुभयो, तर लुक्स हेरेर फोटो सुट गराएर मात्रै लिनुभयो सरले चाहिँ।
तपाईँलाई यो कुरा तपाईँको अझ बेटर लाग्यो अरूभन्दा अनि बल्ल हामी फिल्मकै टिमभित्र हुँदा सिरियसमा अभिनयले बढी छ है भन्ने कुराहरू पनि के छ त्यसो राम्रो गर्नुहुन्छ त्यसो भए।
त्यस्तो चाहिँ त्यही हो, सबले राम्रै छ भन्नुभएको छ अहिलेसम्म चाहिँ।
अब तपाईँको के करियर नै यही फिल्म लाइनमै बिताउँछु भन्ने छ कि एक दुईवटा फिल्म गरौँ मेरो सोखको कुरा हो भन्नुहुन्छ?
होइन, मेरो करियर नै यसमै बित्ला जस्तो लाग्छ मलाई चाहिँ। गर्छु यसमै चाहिँ।
भविष्यमा गएर नायिका मात्रै बन्ने कि प्रड्युसर बन्ने हुन्छ नि, एउटा म आफ्नै फिल्म बनाउँछु, लगानी गर्छु, निर्देशक बन्छु, त्यस्तो के छ?
अब यस्तो भोलिको कुरा सोचेर सोचेको कुरो त के हुन्छ र होइन। अब जाम यसमा गर्दै जाम, सबले चिन्छ। पहिला त अब मैले प्रोफाइल बनाउनै पर्छ यसमा है। प्रोफाइल बनाएर सबले चिन्नु भएपछि त भोलि अब आफूले गर्न सकेँ भने गर्छु नै,
गर्न सक्यो भने गर्ने
बन्ने सबै बन्ने।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अभिनय कुनै सिक्दै हुनुहुन्छ, डान्स सिक्दै हुनुहुन्छ, पढाइको सिलसिलामा
म अहिले चाहिँ के छैन, पढाइको सिलसिलामै छु।
पढिरहनु भएको छ?
हजुर, पढिरहेको छु।
अभिनयको क्लासहरू
अभिनय त खास सिक्न पर्ला नपर्ला जस्तो लाग्छ है, लाग्न चाहिँ।
नपर्ला?
डान्स चाहिँ कोही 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 बेला चाहिँ आउँछु डान्स क्लास चाहिँ।
सुरुमा क्यामेरा फेस गर्दाको अनुभव हामीलाई भनिदिनुहोस् न। जस्तो पहिला म्युजिक भिडियोहरू केही गर्नुभएको छ कि पहिलोपटक फिल्ममै आएर क्यामेरा फेस गर्नुभयो?
पहिलोपटक फिल्ममै आएर क्यामेरा फेस भयो मेरो।
कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो त भइहाल्छ नि, पहिलाको काम हो, सुरुको काम हो। गाह्रो भन्दा पनि डर लाग्छ होइन, अरूले गाली गर्ने हो कि बिग्रिने हो कि, मैले गर्दा अर्को आर्टिस्टलाई नै गाह्रो हुने हो कि जस्तो हुन्छ। त्यही हो।
ठ्याक्कै भन्दा कतिचोटि गाली खानुभयो त अथवा हुन्छ नि सिकाउने मान्छेबाट, किनकि पहिलो हुनुहुन्छ।
गाली त खाएँ, टन्नै गाली खाएँ एकदम।
गाली खानु नरमाइलो फिल्म हो कि त्यहाँनिर नगरौँ नगरौँ जस्तो
होइन, नरमाइलो फिल चाहिँ हुन्थेन। सरहरूले जब गाली गर्नुहुन्थ्यो नि, ए मैले कुरामा यसमा सुधार्न पर्ने रहेछ, मेरै गल्ती भएर मलाई गाली गर्नुभएको त हो नि, मैले फिल्ममा गएपछि त्यस्तो ध्यान अन्त राख्नुहुन्न रहेछ जस्तो अनुभव भयो।
बिस्तारै बिस्तारै बुझ्दै जानुभयो। अहिले त अब अर्को फिल्म आयो भने कन्फिडेन्स सक्छु, त्यतिखेर यो गल्ती भएको थियो भन्ने भएको थियो।
अब त सक्छु। त्यतिखेर चाहिँ गल्ती चाहिँ खास गल्ती भने त्यस्तो गल्ती त होइन, अब मेरो फर्स्ट फिल्म भएर नि गाह्रो चाहिँ भयो होला, अनि त्यही हो, गाली खाइएको थियो अलिअलि।
ओके, किन गरेँ माया भन्दा अब बाहिर जान्छु, तपाईँकै प्रश्न बाहिर कुरा गर्छु।
हजुर
सन्जय सुनुवारलाई ठ्याक्कै अबको आउने फिल्महरूमा कुरा गरिरहेको थिएँ मैले होइन, छानेर ल्याउनु दिन्छु भन्नुभएको थियो।
हजुर।
कलेज त लाइफतिर गरौँ न, कतिको रमाइलो हुन्छ अथवा फिल्म गरिसकेपछि ओहो नायिका हामीसँगै पढिरहेछ भन्ने बेला साथीहरूबाट कस्तो प्रतिक्रिया आउँछ?
त्यस्तो भनौँ न, पहिला नबोल्ने साथीहरू नि बोल्न थालेका छन् होइन। अब त्यो साथीहरू ग्रुप खाजा खान जाँदा नि मजा आउने, अब नायिकासँग हिँड्न पाउँदा भन्ने, फोटो खिच्ने, त्यही हो, रमाइलो भएको छ।
रमाइलो लाग्छ लाइफ। अबको कुरा, अर्को कुरा, तपाईँको पर्सनल लाइफमा मैले यहाँनिर तपाईँको प्रेमी हुनुहुन्छ कि नै भनेर सोध्यो भने के भन्नुहुन्छ?
अहिलेसम्म छैन,
अहिलेसम्म छैन।
छैन।
बनाउने कि नबनाउने?
अब बनाउनु त परिहाल्छ नि, सधैँ एक्लै हिँडेर त के साध्य लाग्छ र। मन पराउने छन्, मन पराउने होलान् होइन, कसैलाई अब भन्न नसक्ने नि होला होइन। अनि अहिलेसम्म चाहिँ खास बनेर यसरी हिँडेको चाहिँ छैन।
ठ्याक्कै भन्दा भर्खर भर्खरकै छिर्नु भएको छ, विवाह चाहिँ कहिले गर्नुहुन्छ?
विवाह कहिले गर्ने, अब आफ्नो करियर बनाऊँ होइन, आफ्नो आफूले सेटल भएपछि हेरौँ, अनि पछि नै हुन्छ विवाह त, अब अहिले त सोचेको छैन।
सोच्नु भएको छ। हामीलाई भनिदिनुहोस् ठ्याक्कै एकदम तपाईँलाई फिल्मको अफरहरू धेरै आयो भने वर्षमा एक दुईवटा फिल्म गर्छु भन्ने केही छ?
त्यो त अब सोचेरै गर्नुपर्छ होइन। अब अरूको फिल्डमा लगाएपछि कतिको बजेटको कुरा हुन्छ, एक ठाउँमा लाएर हात हालेर अर्को ठाउँमा छोड्ने कुरा हुँदैन। सकेसम्म भ्यायो भने कतिवटा भ्याउँछ त्यही अनुसारको हुन्छ।
अन्तिममा भनिदिनुहोस् आफ्नो दर्शकहरूलाई, फ्यानहरूलाई आफ्नो फिल्मको बारे केही भनिदिनुहोस्, आफ्नो बारेमा।
मेरो बारेमा भन्दा नि फिल्मको बारेमा, फिल्म आयुष सरसँग गर्दा रमाइलो भयो होइन। दिलकुमार सरले ल्याउनु भयो मलाई चाहिँ खास त मेरो पहिलो फिल्म हो, सबै दर्शकहरूले सबैले मन पराइदिनु भएको छ यसमा। खास धादिङमा भएर होला, धादिङमा चाहिँ एक हप्तासम्म हाउसफुल भयो, सबैले चिने, सबैले रमाइलो भयो। मेरो त त्यहीँ लोकल हो नि त, लोकल भएर होला सायद।
धादिङमा सायद अझ बेस्ट भयो।
धादिङमा चाहिँ एकदम बेस्ट भयो।
त्यसपछि अरू ठुल्ठुलो सहरहरू पोखरा कस्तो भयो, राजघाट कस्तो, बुटवल कस्तो भयो?
अनि उता पोखरा भन्दा नि चितवन साइडमा फेरि राम्रो भयो। चितवन त मेरो मामु घर पर्छ, अनि चितवनमा मामु घर परे भएर होला, रिलेसन भएर होला, चितवनतिर पनि एकदम राम्रो भयो।
भनेपछि रिलेसन विलेसन भनेपछि तपाईँको त मामा घर धेरै ठाउँमा छ होला।